बागलुङको पञ्चकाेटदेखि सबैलाई नमस्कार। म छु यति बेला पञ्चकाेट बाग्लुङ। आज म पञ्चकाेट बाग्लुङको सम्पूर्ण सेराेफेराे घुमाउने छु। आउनुहोस्, सँगसँगै पञ्चकाेटको गेटदेखि घुम्नलाई सुरु गरौँ। यो हो पञ्चकाेटको गेटबाट देखिने माथिको भूभाग। यो बाटो हुँदै पञ्चकाेटको माथिल्लो स्थानमा पुग्न सकिन्छ। अहिले त्यहाँसम्म पुग्नेछु। म चाहिँ अहिले मन्दिरतर्फ अगाडि बढ्दैछु। म अहिले पञ्चकाेटभित्र प्रवेश गरिसकेँ। ल त एकैछिन पञ्चकाेटको सुन्दर दृश्य अवलोकन गरौँ है त। निकै सुन्दर स्थानमा अवस्थित पञ्चकाेटदेखि बाग्लुङ बजार लगायत निकै टाढा टाढाका दृश्यहरू देख्न सकिनेछ। म अहिले पञ्चकाेटको तल्लो भागमा छु। यहाँदेखि म सम्पूर्ण दृश्यहरू देखाउँदै देखाउँदै माथिसम्म पुग्नेछु। हेर्दै हेर्दै जाउँ। बागलुङको सीमा र भान्सा गाउँ देख्न सकिन्छ यहाँदेखि। म यहाँदेखि घुम्दै पञ्चकाेट दर्शन गर्दै माथिसम्म पुग्नेछु। निकै सुन्दर र रमणीय स्थानमा पञ्चकाेट अवस्थित छन्। अब म यहाँदेखि पञ्चकाेटको माथिल्लो भेगसम्म पुग्नेछु।
चाहिँ पञ्चकोट दर्शन गर्दै त्यहाँदेखि फर्किसकेँ। अब म यहाँदेखि पञ्चकोटको माथिल्लो भागसम्म पुग्नेछु। हेर्दै हेर्दै जाउँ के कस्तो दृश्य देख्न सकिन्छ। पञ्चकोटदेखि यो बाटो हुँदै पनि बाग्लुङ बजार पुग्न सकिन्छ। म चाहिँ पञ्चकोटको माथिल्लो भेगतर्फ जाँदैछु। बाटोमा बाघका शालिगहरू देख्न सकिन्छ। सुन्दर मन्दिर यहाँ पनि देख्न सकिन्छ। माथिसम्म पुगौँ हेर्दै हेर्दै। यो हो पञ्चकोटको माथिल्लो स्थान, देख्न सक्नुहुनेछ। निकै सुन्दर र रमणीय रहेको छ। सुन्दर भवनहरू देख्न सकिनेछ। यहाँ चाहिँ निर्माणाधीन अवस्थामा अर्को भवन अवस्थित रहेछ। पञ्चकोट घुमघामको क्रममा पञ्चकोटको तल्लो स्थानदेखि माथिल्लो स्थानसम्मका केही झलकहरू देखाउने प्रयास गरेको थिएँ र आजलाई पञ्चकोट सेरोफेरोको भाग यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।